ल है गाइज, धेरै डाँडा काटेर 2 दिनपछि अब हामी धर्के डाँडा चढ्दैछौँ।
धर्केसिंह पाल्पा
हिजो अस्ति धर्केसिंह, हिजो अस्ति चाहिँ नि यता यतातिर घुमियो, त्यो डाँडा चढियो हिजो, त्यो डाँडा चढेर तल झरेर त्यो गाउँमा बसियो।
त्यही डाँडा अझै दुईवटा डाँडा कट्नु।
अब हामी यो डाँडा चढ्दै हो अहिले चाहिँ नि। हेरौँ अब के धर्केसिंह पुग्नलाई कति टाइम लाग्छ। यहाँको अब स्थानीय बासिन्दाहरूले भनेको सुन्दा चाहिँ नि अब 4 घन्टामा पुग्छ अरे, राम्रोसँग हिँड्यो भने भनेको। हिँड्न त हिँडिरहेको छौँ, कति घन्टामा पुग्छ। धर्केसिंहको सिन लास्टमा देखाउँछु। यहाँको सिन चाहिँ अहिले यही हो है। अब देखियो कि नै क्यामेरामा होइन, देखाउन प्रयास गरे हो। ल बल्ल
गाइड लागेको 60 डाँडा कट्थ्यो अहिले,
साई डाँडा कर्थ्यौँ अरे, बल्ल धेरै हिँडियो। बाटो हेर्न सक्नुहुन्छ, पुरै डाँडा हो
अझै नि आधा नि आएन।
सिन। यत्रो हिँड्यो, अझै आधा पनि छैन अरे।
झर्सीको डाँडामा गएर भिडियो बनायो। कता तल माथि माथि डाँडा है
गराउने सब डाँडाको कुन भ्यू राखौँ भनेको, यो डाँडामा अलिकति नराम्रो आयो। ठिकै छ, नेक्स्ट अर्को डाँडामा हेरौँ ल। धर्केसिंह पुग्ने बेलामा चाहिँ नि म फेरि बनाउँछु। Don't worry guys. ल गाइज, फाइनली हामी यो पुरै तलसम्म देखेको डाँडा कटियो, डाँडाको बराबर पनि आइयो। तर घाम चाहिँ औडा लागेको कारणले डाँडा चढ्न अलिकति मुस्किल भइरहेको छ। अब डाँडा पनि यस्तो छ हेर्नु। एकचोटि म यहाँबाट सिन देखाउन चाहन्छु। ल फाइनली हामी डाँडामा आइयो। त्यहाँ साथी थकाएर रेस्ट गर्नुभयो। अब केही घन्टापछि फेरि हामी एकछिन रेस्ट गरेर हिँड्छौँ।
भाइ भन्छ भोसडीको दाइलाई।
धर्केसिंह ल। Oh my god, lovely scene.
अझै एकचोटि स्टप चुप हानेको। लभली डाँडा आउने छ क्या अझै। खालेको यसले त 3टा भिडियो बनायो डाँडामा।
हेर्नु
माथि गएर बनाउने भनेको झन् भिडियो त
माथि
हो, माथि गएर हो कि बनाउने त्यो ढोका देखाएर।
हुन्छ, सब डाँडा देखिन्छ। एकचोटि घुरेर हेर्नुहोस्। ल हेर्नुहोस्, देख्नुभयो? हामी जानलाई अझै धेरै टाढा छ, डाँडा कटेर पनि जाने हो अझै। हेरौँ अब कतिसम्म साथ दिन्छ स्टामिनाले। सिन यही हो।
को हो यस्तै पो भन्छ त्यतिबाट भन्छ।
ल गाइज, अहिले चाहिँ नि हामी चाहिँ नि एकदम रमाइलो गर्दै मतलब रेस्ट गरेको, भर्खर गिटा सिटा होइन रेस्ट गऱ्यौँ होइन।
जाम बिहा भिडियो टन्ने छ क्या, जाम न यार।
जगदेव भन्ने ठाउँमा।
अब चाहिँ नि जगदेव भन्ने ठाउँमा हामी अहिले रेस्ट गरेछौँ।
अनि कुन दरबार
जगदेवको ठुलो चौतारो रहेछ बर पिपलको होइन।
अनि उयो चाहिँ दरबार थुम्की,
अनि यो चाहिँ नि दरबार थुम्की होइन। यहाँ चाहिँ नि पहिला राजाको उस थियो, दरबार थियो अरे होइन, सुरुङ थियो अरे। अहिले चाहिँ पहिला सुरुङ जान मिल्थ्यो अरे, अहिले चाहिँ जान बन्द भयो। कति सालदेखि बन्द भयो भाइ?
यो भयो 5-6 वर्ष।
5-6 वर्षदेखि चाहिँ बन्द भएको रहेछ, नत्र पहिला चाहिँ त्यो सुरुङभित्र छिर्न मिल्ने रहेछ कि होइन।
अझै हाम्रो लक्ष्य त त्यो डाँडा, अझै पारीको डाँडा।
अनि यो चाहिँ नि देखेको यो दरबार भयो। हामी चाहिँ यताबाट बाटोबाट तलबाट झरेर कताबाट हो खै होइन। योभन्दा पारीको डाँडा, त्यो पारीको डाँडा देख्नुभयो होला नि, त्यो पारीको डाँडा चाहिँ हाम्रो लक्ष्य हो। त्यो डाँडासम्म कतिखेर पुगिन्छ अब हेर्दै गरौँला होइन। बाटो चाहिँ यस्तो यस्तो घुमेर कस्तो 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 भन्थ्यो, जस्तो भयो भने पुग्ने त्यो डाँडामा है। ल है, लास्ट भिडियो त्यो डाँडामा गएर।
यो चाहिँ जगदेव, यो जगदेव गाउँ। अनि यता माथिको डाँडा चाहिँ दरबार थुम्की। अनि यता चाहिँ के देखाउँ ल भन्नु त,
सब पहाडहरू देखाउन दिएकै छैन त।
देखेको चाहिँ अलिक मोबाइलको यो ब्राइटनेस कम भएछ कि भिडियो गर्दा गर्दै।
दरबार थुम्कीको राजा विमल सिंह ठकुरी यता, दरबार थुम्कीको राजा विमल सिंह ठकुरी यता।
यो चाहिँ दमार रमिते।
अब टक्क लगाएर गाउँघरतिर घुम्दाखेरि साह्रै मजा लागिरहेको छ। तपाईँहरूले भ्यू देख्न सक्नुहुन्छ,
20 मिनटको भिडियो बनाएको।
यता हेर्नु, सानो केरा खाँदैछु म,
भ्यू पहाडको भ्यू। के हेरेको भाइले, केरा खाइरहेको?
झोलामा लिँदा लिँदा पाकेको थियो क्या,
ल काँचो केरा घरबाट आउँदा आउँदा झोलामा ल्याउँदा आउँदा पाक्यो भनेपछि कति हिँड्यौँ होला हामी भनेर आफै अन्दाज गर्नुहोस्। तपाईँहरूलाई सानो एउटा मिठो भ्यू पनि देखाइदिनु पर्यो। ओ my God.
होइन जादु
पिटो हुन्छ
अब कस्तो लाग्यो होइन, राम्रो लाग्यो कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् भन्ने मलाई लागिरहेछ।
न
ओए कुहिरो पो लाग्छ त गाइज, ओए कुहिरो, my God.
त्यही हो, हामी जाँदा डाँडा
अघिसम्म गर्मी भएर के भइरहेको थियो हालत, म त यो कुहिरोभित्र पस्न मन लाग्यो। ल अघि देखिएको सबै के भन्छ पसिना जति दूर हुने भयो, my God. अनि जाडो भइसक्यो त अब त यार, लाग्दैन त, छुँदैन त। गाइज कुनै कुनै बाटो यस्तो खतरनाक पनि छ कि यसरी सुतुत्त ओह्रालो झर्नुपर्छ। अबुई खाइ हेर्नु त खाइ, अबुई अघि आएको त्यो बाटो पो राम्रो थियो भनेर के गर्ने, हिँड्नै पर्यो। अहिलेको बाटो चाहिँ बहुत डेन्जर खतरनाक छ है। हिँड्दैछु पहाडमा यस्तो भइहाल्छ, झाडीमा नि कोब्रा सोब्रा होला, कोब्राले डस्यो भने अलिक झ्याउ मात्रै हुन्छ फेरि। अबुई बाल बाल बच गया, धोती फट गया। यहाँबाट खसेको सिधै तल। उही कति रमाइलो ठाउँ छ है। आहा के भने पहाड पहाड भनेर पहाड चाहिँ सबै छोड्दै तराईतिर जान्छ, यति राम्रो पहाडलाई छोडेर बाटै पो देख्दिनँ ओइ। सर्टकट बाटो यस्तो हुन्छ पहाडको, भनेको सर्टकट। आउँदैछु हो, आउँदैछु, रोक्न है, उडेर आउने हो। ओहो केटाहरू त्यहाँ पर्खाइमा भन्दै लडेको। ओके स्पेसली पसिना तपाईँले देख्नु भएको होला होइन, पसिना हेर्नुहोस्।
नफाल्न पानी
अब डाँडा अझै चढ्न छ, हामी चढ्ने यो डाँडा भाइ, एकचोटि क्यामेरा यहाँसम्म ल्याइदिउँ।
यो पुरै कट्ने हो।
यो डाँडा हामी कटेर पनि अर्को ऊ त्यो देखेको, यता पनि यता यता क्यामेरा राम्रोसँग देखेको, ऊ त्यो देखेको डाँडामा हामी यो डाँडाबाट यसरी जानुपर्छ होइन। ठिकै छ, यत्रो त आँटिसक्यो फाइनली, कति बाटो कति पहाड कटेर आइसक्यौँ भाइ। त्यो ब्याग पनि देखाइदिन्छु, त्यो हामी जुन आएको डाँडाहरू, यो सब डाँडाहरू हामी कटेर आएको हो बाटोहरू होइन। अब बिचबिचमा कति डाँडाहरूको पनि भिडियो बनाइसकेको छु र लास्ट अन्त्यसम्म त्यहाँसम्म पुग्ने म भिडियो पनि बनाउँछु। र यो भिडियो चाहिँ सब अब हेरिदिनुहोस् होइन, कस्तो लाग्छ गाउँ पहाड भनेको यस्तै रहेछ क्या अरे। एक चिज त बिर्सेको, सरी, हामी नेपाली हो। धेरै हिँडेर आइयो होइन। र यहाँ चाहिँ पहिरो गएको रहेछ, पहिरो गएको भएर यो बाटो पनि एकदम साँघुरो भएको छ। यो बाटो बाइक ल्याउनु भनेको एकदम के इम्पोसिबल कुरै हो होइन।
रिस
अब पारीहरू देख्नु डाँडाहरू, हामी जाने जाने ऊ त्यो डाँडा होइन, त्यो डाँडामा हामी अझै पनि उतातिर नै बेसी राम्रो राम्रो डाँडाहरू रहेछ। अब कुनै दिन प्लानिङ बनाएर टाइम बनाएर यो डाँडाहरू पनि चढ्नुपर्छ। तर यति डाँडा चढ्दैखेरि आज मेरो मुटु यहाँदेखि दुइटा खुट्टामा आइसकेको छ। त्यहाँ कसरी पुगाउनु पर्छ, त्यहाँ पुगिसकेपछि के सोचिन्छ होइन, सोच ब्रो। हेर्दै गर्नुहोस्, पहाड भनेको यस्तै हो, रमाइलो छ। कमान फलो मी। यो जुन चाहिँ तपाईँले झरनाको आवाज सुन्नु भइरहेको छ होइन, यो झरना चाहिँ नि पाल्पा र हुप्सेकोटको होइन दुइटा सिमाना हो, नवलपरासीको यो सिमाना हो।
पाल्पा र नवलपरासी।
यो चाहिँ हेर्नुहोस्, यो खोला अहिले तपाईँले देख्नुभयो कि नै, हाम्रो क्यामेराम्यानले जुम गर्दा पनि ठिकै छ। अब हामी चाहिँ नि तपाईँको चाहिँ पाल्पातिर लाग्दैछौँ। अब हामी पाल्पातिर लाग्दै अब भन्ने कि त्यो बोर्डर सिमाना पार गरी यो चाहिँ नि सिमाना होइन। अब तपाईँ यो खोलादेखि जुन चाहिँ आवाज सुनिराख्नुपर्छ, सानो मसिनो स्वरले सरर बगेको, यो हो पाल्पा र हुप्सेकोटको सिमाना। अब चाहिँ यहाँबाट छुट्टिन्छ। अब हामी चाहिँ यो तपाईँको चाहिँ यो हुप्सेकोटको सिमाना पार गरेर हामी पाल्पाको सिमानातिर लाग्दैछौँ। सायद ऊ त्यो डाँडा हामी पाल्पा जाने त्यो डाँडा हो। यो डाँडा बाटो पनि कडक छ, अझै कति डाँडा जानु छ। हेर्दाखेरि भ्युजहरू चाहिँ दामी दामी छ, तर यी सब कुराहरू चढ्नेलाई मात्रै थाहा हुन्छ। माको औडा गर्ने भिर बाटो हेर त, बाटो गरे यो खस्यो भने त मम्मी पनि भन्न नपाउँदो रहेछ त्यहाँ, धेरै माथि आइयो। तर यस्तो बाटो र यो सम्झिँदा नि डरै लाग्दो रहेछ हौ, भुँडी घटाएर आउने भयो। के डाँडा भाइ? रमिते डाँडा। ल खै कुन?
यो तिनवटा ढुङ्गा चाहिँ कृष्ण ढुङ्गा कृष्ण
ल तपाईँहरू हेर्न सक्नुहुन्छ कृष्ण भगवान नाचेको ढुङ्गा हो यो ढुङ्गाहरू। क्यामेरा राम्रोसँग नदेखाए नि। कृष्ण भगवान नाचेको ढुङ्गाले भनेको अरे यताको बुढोपाकाहरूले होला। राजाको दरबारदेखि सब हेर्दै आइयो कृष्ण भगवान नाचेको ढुङ्गा। ल छ यो। अझै डाँडा चढ्दैछौँ। अब यस डाँडा चढे पनि कुनै कुनै ठाउँ सुन्दा पनि बुझ्दा अनुभव गर्दा पनि कस्तो रमाइलो लाग्दो रहेछ क्या वास्तवमा। दामी।
के हेर्नु
त्यही ढुङ्गा होइन भाइ नाचेको कृष्ण भगवान। ल यो ठाउँको नाम चाहिँ रमिते है। यहाँ चाहिँ राक्षसलाई कृष्ण भगवानहरूले नाचेर आफ्नो जिस्काउँदै नाचेको भएर यो डाँडालाई चाहिँ रमिते डाँडा भन्ने चिनिएको रहेछ। र यसै गरी यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र सानो सानोमा घरहरू पनि छ, बस्तीहरू पनि छ, चार पाँचवटा बस्तीहरू पनि छ।
हेलो भयो।
गाइज बल्ल लभली सिन आयो फेरि नि।
यहाँ कति कति सबै लप्लियो भने जतिको, तर यहाँ झन् हाइटी आयो, झन् हाइटीदेखि झन् दामी भ्युज हेर्न सक्नुहुन्छ भाइ। यो सब डाँडाको सबको ठाउँको नाम सबको नाम भनिदेऊ त देखाएर।
यो के भन्छ अहिले मलाई पनि राम्रोसँग थाहा छैन यतातिर। यहाँ हामी बसेको ठाउँ चाहिँ रमिते डाँडा। अनि ऊ त्यो तल देखेको तिनवटा ढुङ्गा चाहिँ
ऊ त्यहाँ देख्यो के कुम्सो त त्यो।
कुमसोत हुनसक्छ, त्यतातिर अलिकति थाहा भएन मलाई। त्यहाँतिर पहिरो गएको जस्तो छ त्यो ठाउँ त्यहाँ।
अस्ति समाचारमा तपाईँले सुन्न सक्नुहुन्थ्यो नि, त्यो पहिरो गएर चाहिँ नि त्यहाँ भएको भने पहिरो गएको चाहिँ नि ऊ त्यो गाउँ हो जस्तो लाग्छ मलाई, सायद त्यही गाउँको पहिरो गएर पनि होला सायद। ल ठिकै छ, सबै तपाईँहरू लाइफ अल ठाउँको हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूलाई सब तपाईँहरू हामीले देखाइन्छ। अब हामीले देख्न सक्ने दृश्यहरू हेर्नुहोस्, हामी धेरै डाँडामा धेरै माथि आइसकेछौँ हामी। हाम्रो स्थानीय भाइ गाउँघर नि दुई चार गाउँघर रहेछ। ओ my God, scene हेर्नुहोस् त यार, यो हो नि यार।
लोकलको पनि भिडियो गर्नु, यो लोकलको भिडियो गर्नु,
हँ के भयो यो लोकल गाउँ हेर्न सक्नुहुन्छ यी गाउँ है।
यो लोकल हो,
ए कोदो, कोदो सरी कोदो, यसरी गाउँमा यसरी कोदो लाउँदो रहेछ, सही हो, कोदो त लाउनै। लगभग हामी 6-7वटा पहाड कट्यौँ होला। ठुलो पहाड ठुलो पहाड ठुलो पहाड हुँदै आउँदो रहेछ। ठुलो अझै ठुलो छ, हेर्दा पनि रिङ्गटा लाग्छ, तर के गर्नु हिँड्दैछु। कहाँसम्म पुगिन्छ आज होइन।
कस्तो फलेको यार कोदो, कस्तो राम्रो हो यार। यसको चट्ट तिन पानी बनाएर खायो भने
अघिसम्म हामी जति पनि पहाड कटेर आइसकेको थियौँ, अब त्योभन्दा लामो हामी बाटो पनि कटेर आइसकेको छौँ। लगभग तपाईँले यो डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ, यो डाँडा होइन। अब हामी चाहिँ यसको पल्लो डाँडा जाने भन्ने हामीले आँटिरहेको हो होइन। ठिकै छ, कतिसम्म आँटिन्छ। अब चाहिँ नि एउटा घरमा बसेर रमाइलो गर्दाखेरि सानो अब के भन्नु, रमाइलो त रमाइलो होइन, बच्चाहरू पछि पछि लगाएर रोइरहेको छ। It's okay. अनि गाइज एउटा जुम गरेर मेरो दिमागमा भिडियो पनि देखाउन सक्छु। पहाड
हिँड।
तपाईँहरू यहाँबाट लाइभ डाँडा हेर्न सक्नुहुन्छ। लाइभ अब यहाँ चाहिँ धेरै डाँडाहरू कटिसकेको छ एकदम होइन। भाइ यो बिचहरू
मलाई रिस उठ्यो, मलाई रिस उठ्यो चुरोटले।
हरियाली डाँडामा मा कसम बस्दाखेरि कस्तो आनन्द फिल आइरहेको छ होइन। यति हिँडेर दुःख गरेर पसिना चुहेर आएको छु नि त, त्यो कसले देखेको छ र? मा कसम यो डाँडा हेर्नलाई नि त्यो पसिना नि कति चुहाउनु पर्छ भन्ने होइन, त्यो हिँड्नेलाई मात्रै थाहा छ क्या। र एकचोटि लाइफ हान्दियो भने डाँडामा होइन।
ठाउँ आउँदैछ यहाँ। हेर त ढुँडी खोजेको होइन, कहिले कुहिरो खोजेको होइन।
यसरी हामी सबै डाँडा कटिसक्यौँ। हातमा मेरो लोकल काँक्रा हो होइन, गाउँघर टिपेको।
मलाई नि यहाँ हेर्नु अगाडि ढुँडी, म ढुँडी खोजेको होइन कुहिरो।
यो चाहिँ हेर्नुहोस्, लगभग हामीलाई चाहिँ घामले चाहिँ भेट्दैन। अब घाममा त्यो डाँडामा जुन चाहिँ हामी जानु डाँडा त्यो डाँडामा घाम लागेको छ, अरू घाम उदाएको छ। अब हामी त्यो डाँडासम्म पुग्ने हो। धेरै डाँडाहरू काटेर आयो, यतातिरको भित्र पनि देखाइदियो होइन।
ओइ कुहिरो देखा न।
अब यता चाहिँ चिउरो कुहिरो हुन्छ, डाँडा कटिसकेपछि कस्तो हुन्छ पाहाडमा त्यो लाइफ हेर्नु। यो हो नि मौसम। अब होइन त्यहाँसम्म आउँदा पसिना आइरहेको थियो भने अब चाहिँ नि पसिनाहरू सुकिरहेको छ। दामी ओसम। अब हामी पाल्पा र पुरानो हुप्सेकोटको सिमानामा अझै पनि हिँडाइ चलिरहेको छ। अब नवलपरासी नै भनौँ, नवलपरासी र पाल्पाको सिमानामा पुग्दै अब पाल्पा नै भइसक्यो, अब यो नवलपरासी भइसक्यो भनेपछि नवलपरासी नै मानौँ। तर बाटो कुल छ है। जुगा चाहिँ अति टाँसिँदो रहेछ। जुगा मैले पनि 3-4वटा झिकिसकेँ।
सिमाना चाहिँ नि अलिक कटेको त छैन, हामी यसरी हिँड्दैछौँ, तर कट्न कट्न लागेको चाहिँ हो। यो खोलाको आवाज यही थाहा पाइन्छ।
यता झ्याउ हो कि यता झ्याउ हो।
उयो हो कि सिमानै हो खै।
अब यो सिमाना नजिक नजिक आइसक्यौँ। सिमाना
सुन्तलै सुन्तला भएको ठाउँतिर जान्छ यता, सुन्तला भएको ठाउँतिर जान्छ यतातिर गयो भने। हजुर साँच्चै घुम्न आउने भने
अब त भाइ
माघतिर आउने, पुस माघतिर हो।
होइन भाइ,
रिसे भने घुम्न आउने त यस्तो सुन्तला पारेको ठाउँ बाइकमा
यतिको डाँडाले ओभर थकाइसकेछ।
हिँड्नु भने बाइकमा
बाइकमा त अब बाटो पनि यस्तो छ भाइ, देखिरहेको छौ।
बाटो तल चिसो
ओ my God, अब जुगाको सिमाना आयो। अघिसम्म दुई चारवटा टाँसिरहेको थिएन, अब खुट्टैबाट टाँसिन्छ भन्ने सुनेको थिएँ मैले। बचेर हिँड्नुपर्छ यार, बचेर हिँड्नुपर्छ।
त्यो काटेरै भेटिनँ कि
अब जुगा टाँसियो भने हाम्रो भाइले निकालिदिन्छ, टेन्सन त छैन। तर बाटो यस्तो छ कि झाडीहरू छुन्छ, चिसो ठाउँमा जुगा हुन्छ, फेरि टाँसिहाल्छ जुगा भनेपछि। ओ my God,
सालको अन्त
अङ्कललाई त कहाँ जानु
हिँड्नु न, कस्तो अगाडि हिँडिरहेको मान्छेहरू केटाहरू। यो बाटो सबै हाम्रो।
हेलो, बल्ल बल्ल धर्के सिंहको सिमानामा हामी आइपुग्यौँ। र यो सिमानामा हेर्दा यस्तो खतरा छ नि होइन, कसम लाइक हेर्नु सक्नुहुन्छ क्या। त्यहाँ हिमाल पनि देखिरहेको छ यार। ओ my God,
Dhaulagiri होइन, माछा पुच्छे धौलागिरी।
ओ हिमाल हो त्यो, के यो के हिमाल। भोलि बिहान मर्निङ सर्टमा दामी देखिन्छ।
उयो डाँडामा आउने हो मर्निङ।
ठिकै छ कि कुशल? अब हामी जान पर्ने अझै पनि धेरै डाँडा, ऊ त्यो डाँडा हाम्रो गन्तव्य त्यो डाँडा हो।
उयो डाँडा, उयो त्यो डाँडा।
धेरै डाँडा कटेर आयौँ। ठिकै छ, बाँकी भिडियो अरू डाँडामा।
हेर बादल कहाँ, हेर्न बादल कुन डाँडामा हाँस्छन्।
बादल पारीको देशबाट मेरो माया मलाई सोच्दै होली।
बाट यताको सिन हाल न भाइ, एउटा यो सिन फोटो हाल्नु।
कता फोटो हानिदिने कि भिडियो?
ठिकै छ, भिडियो चाहिँ ल्याउनु ल्याउनु छोड्यो कि। मलाई बल्ल पसिना हटेछ होइन, मलाई बल्ल पसिना हटेछ, अलिक फ्रेस भयो जस्तो बल्ल भएको। अब चाहिँ खासै उकालो चाहिँ छैन जस्तो माने, तर त्यो डाँडा कट्नलाई थोरै उकालो रहेछ। अब नाइटको बेलामा खासै देखिन्न होला सायद। हामी त्यहाँदेखि चाहिँ ऊ त्यहाँबाट यो पारी डाँडा जाने हो, तर पहिरो जाँदो रहेछ यहाँ बेला बेलामा।
बाइक लागेको भए
बाँकी अरू त्यहाँ पुगेपछि अब हामी हिँड्दा हिँड्दा राति नै भइहाल्यो क्यारे। यो चाहिँ नाइटको सिन।
हिमाल त हिमाल भोलि
अझै त्यो देखेको डाँडा कट्नुपर्छ भन्छ, खै
हिमाल
हेरौँ के हुन्छ। हिमालको सिन चाहिँ कटिसक्यो। हिमालको सिन हामी भोलि देखाउँछौँ। मेरो जुगा टाँसिन्छ जस्तो लाग्यो, जुगा चाहिँ यहाँ खतरा टाँसिन्छ अरे कि, डर लाग्छ। ल यो नाइटको सिन है, त्यो डाँडा यार गाइज,
बाट देखिने डाँडा त्यही हो, यो हिमालको बादल हो।
ल हेर्नुहोस् हिमाल त देख्नुभयो, केही देख्नु भएन, मैले त देख्नुभयो।
मुखमा के
मनुङकाटबाट देखिने बादल यही हो।
हेर्नुहोस्
मुखमा फेरि पुरै पमाइलो रे।
च्याउ देखाएको देखेन छ कि?
ड्याम ड्याम ड्याम
जान्छ भने बुझ्ने दिने साला।
ओ my God, यही हो सिन।
लागि।
आज चाहिँ नि यो जुन चाहिँ हामी डाँडामा बसेको छ नि यो लास्ट गाउँ होइन, जुन हाम्रो लक्ष्य थियो, जुन हामी आउन चाहेको थियो त्यो गाउँ हो यो चाहिँ नि। मेरो प्यारो भाइ ठिक छ नि होइन? ढाका मेरो भाइ। हामी दिउँसो चाहिँ नि ऊ त्यो डाँडामा जाने भन्ने हाम्रो प्लानिङ हो है। अब त्यो डाँडा भनेकै हामी चाहिँ हिजोदेखि त्यत्रो हिँडेर आएको होइन, मेहनत कसम कति पसिना बग्यो होला बाटोमा होइन, कति थोपा चुहियो पनि होला, कति कपडाले पनि सोच्यो होला होइन। त्यो डाँडा हामी त्यो डाँडा चाहिँ पार गरेर आएको कि त्यो डाँडादेखि तल्लो डाँडाहरू छ होइन। यहाँदेखि चाहिँ तपाईँहरूले चाहिँ हिमालहरू नि हेर्न सक्नुहुन्छ। अब त्यो चाहिँ हिमालहरू हेर्नको लागि एकदम टाइम पनि सही हुनुपर्छ। तर त्यो डाँडा चाहिँ आज हामी घुम्न जाने हो। यो चाहिँ मेरो अब लास्ट भिडियो है। अब किनभने जुन चाहिँ लक्ष्यमा म पुग्न आएको थिएँ, जुन चाहिँ पाहाडमा आएको थिएँ, त्यो पाहाड चाहिँ म आज पुगै बसिरहेको छु होइन। त्यहाँ जति पनि त्यो भिडियोहरूमा देखाएको डाँडा देखाएको थिएँ मैले, यही डाँडा हो। यहीँ हेर्न सक्नुहुन्छ हामी त्यो बाटोबाट धेरै घुम्दै आएको हो, एकदम रमाइलो छ। अब तपाईँ हिउँ पर्ने क्या बबाल देखेछ भाइ क्यामेरामा, हिउँ हिमाल देखेछ नि होइन, हिमाल गाइस होइन, यही हो हाम्रो नेपालको धन भनेको यही हो होइन। तर यसको लागि पनि धेरै सङ्घर्ष गर्नुपर्छ यो सिन हेर्न, यो ठाउँ पुग्नलाई, यो ठाउँको बारेमा बुझ्नको लागि होइन। र स्पेसली हामी आइसक्यौँ डाँडाहरू, अझै पनि कति पिकनिक खाने टोलीहरू छ होइन। यसलाई चाहिँ नि काउले डाँडा भनिन्छ, काउले डाँडा, काउले डाँडा is best डाँडा, दामी लाग्यो मलाई अहिलेसम्मको होइन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ व्यवस्थित पनि एकदम राम्रो व्यवस्थित छ यहाँ लास्ट डाँडाको। अरू त स्पेसल हिमाल हो के, अरू के होइन, हिमाल हो के स्पेसल। ओके भाइ, अब यति गर्दै म भिडियोलाई अन्त्य गर्न चाहन्छु। मेरो लास्ट भिडियो यही हो गाइज।